अक्करको भीर, सङ्खुवासभा।
अब यो तल देखिएको चाहिँ अरुण खोला, साह्रै विशाल खोला छ। अनि यो जुन अगाडि हेर्न सकिन्छ यो डाँडा भिर हो, यसलाई चाहिँ यहाँबाट चाहिँ अक्करको भिर भनेर सुरु भयो। यो चाहिँ ठुलो अक्कर हो, अगाडिपट्टि सानो अक्कर छ। अनि माथिबाट ढुङ्गा खस्ने समस्या धेरै आउँछ क्या यो ठाउँमा, त्यही भएर यो बाटोमा धेरै बेर पर्खेर आराम गरेर हिँड्ने खालको बाटो नै होइन यो। बरु सिधै गएर तुमलिङटारमा आराम गर्नुहोस्, तर अक्करको भिरको बाटोमा आराम गरेर खासै फाइदा छैन। त्यही भएर अब हिँडिहाल्नुपर्छ। यो जुन अगाडिको डाँडा छ यहीँबाट सुरु हुने हो अक्करको भिर। अब यो भिर पनि अक्करकै भिर हो। अब यो डाँडा हेर्दै डर लाग्दो डाँडा छ क्या, कुन बेला माथिबाट के खस्छ भन्ने थाहै हुँदैन। त्यसरी नै यहाँ धेरैवटा एक्सिडेन्ट भएको छ। त्यही भएर यो बाटो हिँड्ने बेलामा पनि अलिकति बचेरै हिँड्नुपर्छ, माथि हेर्दै अगाडि हेर्दै। अब यस्तो डाँडा हेर्नु सबै डाँडा काटेर बाटो बनाएको छ। अनि यो सबै अक्करको भिर हो। अनि यो जुन अगाडिको मन्दिर देख्नुहुन्छ यो धेरै एक्सिडेन्ट, यो ठाउँमा चाहिँ धेरै एक्सिडेन्ट भयो भनेर चाहिँ भगवान्लाई स्थापना गरेको हो यहाँ। यहाँ चाहिँ शिव भगवान्को मन्दिर हो। यो डाँडाहरूलाई चाहिँ सबै अक्करको भिर नै भन्छौँ। त्यही भएर यहाँबाट जति सक्दो छिटो जान सकिन्छ त्यति नै सजिलो। माटोहरू पनि धेरै नै झर्दो रहेछ, त्यही भएर सडक विभागले चाहिँ एकजना मान्छेलाई चाहिँ यहाँ राखिराख्दो रहेछ यो माटोहरू पुछ्नलाई, माथिबाट झरेको माटोहरू हटाउनको लागि। यो जति पनि देखिरहनु भएको छ यो माथिको डाँडाहरू चाहिँ यो चाहिँ ठुलो अक्कर भयो। यो सँगसँगै अगाडि चाहिँ सानो अक्कर पर्छ। अब यहाँबाट तुमलिङटार भनेको लगभग 18-20 किलोमिटर हो। अनि खाँदबारी भनेको त्यसमा 12-15 किलोमिटर भनेपछि 30-35 किलोमिटर चाहिँ खाँदबारी पर्छ। यो पारी देखिएको जिल्ला चाहिँ भोजपुर जिल्ला हो है गाइस, पुरै भोजपुर जिल्ला हो। यतापट्टि चाहिँ सङ्खुवासभा जिल्ला हो। सङ्खुवासभा जिल्ला चाहिँ अघि देखिएको अघि आएको लेकुवाबाट अलिक अगाडि कावा खोला भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ सङ्खुवासभा जिल्ला सुरु हुन्छ। अक्करको भिर चाहिँ यति नै थियो, धेरै ठुलो लामो बाटो पनि होइन। अब यो खोलाको नाम चाहिँ पिलुवा खोला हो। यो चाहिँ अरुणमा गएर मिसिन्छ। माथि कलकल पानी छ, गएर नुहाइहालौँ भन्ने खालको बच्चाहरू नुहाइ पनि एउटा।
Thank you for watching. Don't forget to like, share, and subscribe.